त्यो बाबाकी पऱ्यो जस्तो नानी
माध्यमिक विद्यालय।
यही हो हाम्रो स्कुल। बरु हाम्रो मुसी बहिनी नै ठिक छ। के गरेको यस्तो चाहिँ? वाह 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 वाह। Hello guys, welcome back to another vlog. आज पनि नयाँ भ्लग लिएर हामी आइसकेको छौँ। आज चाहिँ सबैजना छौँ होइन, अनि अहिले बेलुका बेलुका हुन लाग्यो, हल्का फुर्सद भएर हामी चाहिँ बाहिर निस्केको। यहाँनिर छन् तिनजना चाहिँ चटपटे खाँदै, अनि हामी चाहिँ जहिले चटपटे लभर हो नि त। अनि कस्तो छ चटपटे सुषमा?
मिठो।
आज चाहिँ के भन्दाखेरि चाहिँ हामी पढेको स्कुल कहिले पनि तपाईँहरूलाई देखाएको छैन, त्यही देखाउन गइरहेको छु। अहिले चाहिँ धेरै चेन्ज भइसक्यो, तर पनि हामी अब पुरानो मेमोरीहरू होइन, अहिले कस्तो भएछ त्यो पनि हेरौँ र पहिला पहिला कस्तो थियो त्यो पनि वर्णन गरौँ भनेर जान लागेको। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, हाम्रो स्कुल हेर्नुहोला, हामी पढेको स्कुल। अहिले चाहिँ हामी यहाँनिर उकालोमा पुग्यौँ होइन, अनि यहाँनिर चाहिँ पहिला चाहिँ अलिक ठुलै जङ्गल थियो, अहिले चाहिँ हल्का जङ्गल फडानी भइसकेको छ। अनि हाम्रो चाहिँ स्कुल जानुलाई चाहिँ अलिक उकालो चढ्नुपर्छ, 15 मिनट जस्तो लाग्छ छिटो हिँड्नेलाई, अब ढिलो हिँड्नेलाई चाहिँ अलिकति टाइम लाग्छ। र हामीले चाहिँ यहाँ हिँडेर हिँडेर स्कुल मात्रै पढेर 10 वर्ष बिताएको है। अनि यहाँ चाहिँ उकालो छ। अहिले नै यो बाटो हिँडिराख्ने चाहिँ सुबिन हो एउटा, अझै पनि स्कुल पढ्ने केटी स्कुल लाँदैछ।
कुन बाटो हिँड्छौ अहिले भन त? त्यति बाटो हिँड्छौ लु जाउँ।
यहाँनिरबाट चाहिँ यता पर चाहिँ माथि स्कुलको बजार पुग्छ, अनि यहाँबाट चाहिँ डाइरेक्ट हाम्रो ठुलो स्कुल पुग्छ। अनि हामी चाहिँ यहाँ सर्टकट हिँड्थ्यौँ जहिले, र आज पनि सर्टकट हिँड्दैछौँ, किन भन्दाखेरि सबै ठाउँ तपाईँहरूलाई देखाउने भनेको नि त, त्यही भएर।
यहाँ त पर्दैन रहेछ अहिले। यो रुखमा लाग्ने किरा पर्दैन रहेछ।
किरा पर्थ्यो पहिला?
पहिले हामी हिँड्दाखेरि क्या यो दुधिलोको रुख छ नि यत्रो यत्रो यत्रै थियो, एउटै नछोड्ने कि सबै पातमा लाग्ने किरा कालो स्याङ स्याङ
अँ अँ ए
त्यत्रो धेरै हुन्थ्यो।
अहिले त यत्रै ठुलो भइसक्यो।
सुबिनहरू नि यही बाटो हिँड्छ हौ। यहाँ त हिलै हिलो रहेछ है, पानी अलैँचीमा लगाएर। मैले सपनामा अझै पनि देख्छु हौ यो बाटोहरू,
यही छिटो पुगिन्छ भने यही बाटो हिँड्छौँ हामी त।
अलिक ढिलै आराम जानेहरू पल्लो बाटो त्यो बाबाकी पऱ्यो जस्तो नानी नानी
साह्रै पो देख्छु त। के हो हिलोले मारेको छ हौ सबैजनालाई, हेर न लामो लामो खुट्टा फार्दै हिँड्दैछ। हामी चाहिँ स्कुल छेउ आइपुग्यौँ। पहिला चाहिँ सिधै उकालो थियो, अहिले पनि उकालो छ छनु त। ल उक्ल सबैजना अब स्कुल प्रस्थान गर्ने बेला भयो। कुलो पो रहेछ नि यहाँ त। ल उफ्र न बुरुक, कि बुरुक उफ्र त नानी बाबु हो, यतिको चाहिँ उफ्रिनु। अहिले त सिसिटिभी के के
अहिले त यहाँ पुत्रिन्छ कस्तो दिन हामी।
यहाँभित्र हामी त पस्छौँ थियौँ है यता त।
तिमीहरू हुँदै बनेको कस्तो लुकाउने
यस्तो ठाउँ यो फेद त बनिएको थियो, माथिको थिएन।
माध्यमिक विद्यालय।
यही हो हाम्रो स्कुल, यस्तो छ है।
के क्लास
अहिले त्यहाँ त्यस्तो छ।
यहाँ चाहिँ 10 क्लास हो कि 9 क्लास?
पहिला त दिदीहरू पढ्दाखेरि त उफ पर पो थियो त्यही कक्षा त। यहाँनिर कति पढ्यौ तिमीहरू?
हामीले
2 कक्षा। यहाँ क्लास 4 रहेछ अहिले त।
कस्तो पढ्यो भन्दाखेरि
ओ यहाँ त बन्द भएछ सुषमा, हेर त यहाँनिर पहिला हाम्रो बाटो।
यो बन्द भएको छ। यहाँ पहिले यो मेन ढोका थिएन हामी पढ्दाखेरि।
ए ए अँ
यो पहिले कति क्लास थियो थाहा भएन कि हामीले पढ्दा ऊ परको क्लास छ नि, यो सिधा यहाँ लास्ट त्यो 4 अनि यो 5 अनि उयो 6 अनि यो 7 त्यस्तो थियो, अनि 8 9 10 थियो।
अँ मैले नि 5 त यहीँ पढेको हो, तर यहाँनिर चाहिँ यो क्लास चाहिँ 1 2 पढेको थिएँ मैले चाहिँ।
मैले चाहिँ यो 7 पढेँ, 7 त्यो पनि क्लास चेन्ज भएर चाहिँ तल।
ए 7 चाहिँ हामी माथि पढ्यौँ।
हामी माथि माथि 7 माथि पढ्ने नि त, अनि त्यही 7 चाहिँ
यहाँबाट भित्र छिर्ने ठाउँ गाइज।
फुर्तीले जाऊ।
लाइब्रेरी
ल यहाँ हेर न, उतै नाप्ने ठाउँ पनि रहेछ।
ए
ए ल ल सिधा सिधा हो होइन। म त सुबिनको हेरिदेऊ न,
5-2 छ यो।
4 feet 1 inch।
ए 5-2 है 4।
थुक्का स्टार्टै नगरिरहेछु म त नानी, यत्रो एक्सप्लेन गरेको लास्टमा चाहिँ।
ला हो।
यो 10 क्लास गाइज, त्यो 8 क्लास, त्यो 9 क्लास, त्यो लाइब्रेरी, अर्को के पो अफिस, अर्को थाहा छैन अहिले के छ।
टिचर्स
यहाँ बिचबाट निस्किने, तलबाट पस्ने, माथिबाट निस्किने।
यो अहिले सायद यो अहिले 9 थियो, 9 थियो होला, यो 10 छ होला। अहिले त्यो 8 थियो होइन,
10 चाहिँ 10 हुँदो रहेछ अरूभन्दा नि।
उयो
अहिले त यहाँ त छैन नि, 10 5
8को ठाउँमा 9 छ।
5 छ।
छ।
अनि दादाहरू पढ्नुहुन्छ।
ए तर यो अहिले बोर्डिङ यो गरेर क्या चेन्ज गरेर त्यसो गरेर बोर्डिङको भवन
जे पाए त्यही बनाएर रहेछ नि।
पहिले हामीले फेरि 11 त्यहाँ माथि पढिरहेको थियौँ, 10 क्लासमा।
बनाइदिन्छ नि त।
राम्रो भएछ नि त स्कुल होइन सुरु।
मलाई त पढौँ लागेन हौ, पहिलाकै स्कुल राम्रो थियो नि सुषमा।
ए सेम त छ त अनि पहिला
च्याङ टोइलेट चाहिँ मेरो त
धारा बन्दैछ हेर न नयाँ चिज चाहिँ यहाँ मैले धारा
के
मनिषा 10 वर्ष युज गरेको टोइलेट यही हो।
ओइ साथी, यहाँ धारा अहिले युज गर्नु थालेछ त।
पहिला त नि सबसे अगाडि यो युज गरेको, अनि त्यो, अनि फेरि हो।
यो पनि युज गर्यो तिमीहरूले?
अँ
क्या यो त युज गरेन हामीले, त्यो यसको पछाडिको गरेको।
ओबे यो है, यो पनि टोइलेट थियो।
त्यो त अनि पहिला पछि जाने
हामी चाहिँ ऊ पछाडि जान्थ्यौँ,
अनि यो चाहिँ के हो? यो चाहिँ के थियो दिदी?
उयो पछाडि मतलब उयो कोठामा क्या यत्रो ठुलो कोठा, त्यतै जान्थ्यो नि, त्यतै
त्यो त बोइजको होइन र,
यहाँ चाहिँ के थियो हौ?
जान्थ्यो केटाहरू यहाँ जान्थ्यो।
यो नि गर्ल्सको क्या।
अनि
ल हाम्रो त केटीहरू चाहिँ जान्थ्यो, के कमेडी क्या।
उल्टो
तर म नि यहाँतिरको साह्रै सपनामा देख्छु त सुषमा, के भएको हौ?
कुन म देख्दिनँ।
जहिले यहीँ कुद्दै हुन्छु, कम्ती भेट्दैन।
नयाँ बाटो राम्रो बनाएको।
भाँडाकुटी खेल्ने ठाउँ हाम्रो खोल्सा होइन सुषमा?
ए साथी यो खोल्छ अन्त हामी यहाँ भाँडाकुटी खेल्थ्यौँ खोल्सामा।
अलिक माथिबाट देखाउनु न, खासै धेरै त छैन रहेछ त मान्छेहरू।
त्यो पनि जहिले क्लास त्यसैको।
यहाँ चाहिँ सुषमाहरू भाँडाकुटी खेल्थ्यो,
तर ठुलो चौर त अहिले त छैन नि।
र अमिता हेर्दैछन्। यहाँ चाहिँ पहिला मङ्सिरे मेला लाग्थ्यो, अहिले चाहिँ लाग्दैन।
यहीँ बसेर हेर,
दिदी हेर्नु न, दिदी
पानी खान जाउँ भन्दैछ यिनीहरू फेरि।
बसेर हेर न ग्राउन्डमा अब कहाँ पानी खाएको
दिदी बहिनी हेर्नु।
भन न।
बस लु एकछिन।
पहिले यहाँनिर उयो घर पनि बनेको थिएन नि होइन,
अँ यहाँनिर खेत थियो, अहिले जङ्गल घर के के छ हौ।
त्यो गोल खेलौँ न बरु।
यहाँनिर ग्राउन्ड यसो घुमिरहेको हो होइन। यो चाहिँ स्कुलको ग्राउन्ड क्या, स्कुल चाहिँ तल छ अनि यो चाहिँ यता माथि छ।
मजा
मनिषा दिदी
अनि सुबिन हिरोइन चाहिँ फुटबल खेल्नु मन पराएको रे फेरि यता चाहिँ। छिटो जाउँ न, अनि उता बोलाइसक्नुभयो
कसलाई बोलाउनु हो?
ऊ बहिनीलाई भरे
बल खेलौँ न।
जाऊ सुबिन पनि जाउ न खेल्नु, मुसा खेल ल
अब मुसा
मुसाले समात्छ।
आउन।
के हो?
त्यो त्यस्तो चाहिँ भएन है,
सुबिन बिचमा आएको चाहिँ
यसो फुटबल खेल्नेहरू रे।
यतै हाल्नु, यतै।
ल
दुईजना मात्र भयो नि त अनि।
के गरेको यस्तो? यो छ क्या
ल एउटा देखाउ त मान्छे यस्तो साइडमा,
मन्छ
दिदी मेरो हातै
छिटो न आऊ गरिहाल न,
कसरी देखाउनु साइड आउँदैन मलाई त।
दिदी अब
त्यस्तो होइन क्या। मलाई चाहिँ मन पर्दैन, त्यही भएर अब हेर्दै बस्ने है।
अँ
ल छिटो न छिटो, कति ढिलो गरेको डिस्कस मत नगर न।
ओइ छिटो छिटो पास पर।
अममम के हो यस्तो? रोनाल्डो रोनाल्डो रोनाल्डोले खेल्यो है ल। मेसी मेसी मेसीले कुदायो ल ल ल ल, कहाँ कुदायो नि फेरि।
कहाँ मारेको पोस्टमै ढोकेर
बरु हाम्रो मुसी बहिनी नै ठिक छ। के गरेको यस्तो चाहिँ? उइस, यो रोनाल्डो त
हिलोमा पस्यो, हिलोमा पस्यो क्या। ल
त्यस्तो हुँदैन।
पहिला नि चौरमा बस्दाखेरि क्या, घाममा चौरमा बसेर पढ्थ्यौँ नि यहीँ, अन्त यहीँ ऊ यहाँ कुनामा समेत बसेको थियौँ।
हामी यहाँ पर्थ्यौँ। मलाई त्यो फोनमा क्या
यहाँनिर तल छ कि पानी जाने ठाउँ साथीहरू, अनि यहाँनिरदेखि हामी चाहिँ छिरेर तल निस्किन्थ्यौँ कि एकछिनमा देखाउँछौँ।
उयो छ
यहाँनिर खोला छ क्या यस्तो,
यो कुलोमा चाहिँ म छिरिनँ है गाइसहरू, मलाई चाहिँ डर लाग्यो।
छिर्यौ न तिमी?
अँ
यहाँबाट भित्र छिर्थ्यौँ क्या, त्यो ग्राउन्डको तल्लो साइड देखिरहेको छ नि बाटो जस्तो हो, त्यहाँबाट निस्किन्थ्यौँ।
त्यो कम त डर लाग्छ अँध्यारो छ।
दिदी
ल पानी खान जाउँ अरे हौ, रुनै आँटिसक्यो यिनीहरू।
ल हिँड न, पानी खाँदै गर।
हेर्नु
अँ तिमी त स्वर्गमा उभिएको जस्तो।
अघि सगरमाथा चढ्दै गऱ्यो भने चाहिँ हुन्छ।
यो चाहिँ पहिल्यैदेखिको धारा है, आउने कि आउने।
दिदी उयाको तल जाउँ ल, उयाबाट हाम्रो क्लास देखिन्छ।
ल
लु पानी खाऊ न अब।
पानी खाऊ छिटो,
हामीले त खाइसकेको।
पानी लभरहरू।
पानी खाने स्टाइल पनि यस्तो यस्तो रहेछ नि।
सुषमाको स्टाइल कस्तो हो? ए
फेरि धुनु परेन यहाँ दिदी।
यो बाइक ठाउँ उनी छैन कहीँ पनि छ यहाँ।
अरे उखु घर त अझै छ त, यहाँ मुनिको घर नि।
यो हाम्रो हामी पढ्नेको क्लास
पहिला त्यहाँ चटपटे पाउँथ्यो कि त्यो सानोमा।
यहाँ कति लोहिले
हेर्नु न कस्तो
के थियो के चाहिँ भन्दैछ अब यहाँ कहाँ पछाडि
हामी पढ्ने क्लास यहाँ हो।
यस्तो बनाउनु
टोइलेट हो यो कि?
यहाँ त कस्तो ठाउँ हो, म त
बुइ। अनि यस्तो भएछ, पहिला चटपटे खान्थ्यौँ हामी।
तिमीहरू चटपट खानु। यो त मेरो साथीको घर पो हो त, अहिले बिहे गरेर गइसक्यो केटी उहिले। ल कहाँ हो
खै कहाँ छिराएको नि यसले।
उही यहाँ त
यो चाहिँ सुबिनको क्लास गाइज।
जहिले ढोका नै खोलिँदैन, यही झोला राखेर जान्छु। यहाँ माथि छिटो आउनुहोस्
ए ल राम्रो रहेछ, टक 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 हो यो चाहिँ
हाम्रो बसहरू आएर चाहिँ त्यही पर बस्छ क्या साथीहरू, होइन?
हो नि। हाम्रो गाउँ चाहिँ कहाँ छ, म जुम गर्छु ल,
कति गयो यहाँ अन्त दिदी?
मिस्टेक चाहिँ नहोला, यो चाहिँ होला।
तामसाम नै पऱ्यो आजदेखि यहाँको। त्योभन्दा अगाडि स्कुल कहिले घुमेको थिएन है।
अहिले चाहिँ नयाँ भएर पुरै यो भवन हामी टेकिरहेको, अनि यो सुबिन पढ्नेहरू सबै चेन्ज हो क्या। अनि हामी त त्यो एउटामा मात्रै पढ्थ्यौँ है।
पहिले हामी पढ्दाखेरि यो केही चेन्ज भएको थिएन, यो सबै नयाँ बन्यो।
यहाँनिर एउटा घर थियो, अहिले त घर सर भत्काएर पनि भवन बनिसकेछ।
ओए कहाँ बजार हिँडेको?
10 रुपियाँको चक्लेट किनिदिने अरे
त्यहाँ किनेन भने म तिमीहरूलाई
छ होइन, 10 रुपियाँ। अहिले सुबिनले गोजीमा छ भन्दै थियो त।
होइन, मनिषाले झुक्याएको।
होइन है,
नै यिनीहरू त नजाउने छ्या, 10 रुपियाँ नबोक्ने अरे ल।
छ्या त्यसो भए त नजाउँ।
यता बजारबाट जाउँ भनेको सुनेन म तिमीको।
म त उयो के अरे 10 रुपियाँको चक्लेट अघिदेखि म आँखा त्यहीँ हेर्दै बसिरहेको।
चक्लेट पनि किनेन हौ। मैले यिनीहरूले हेर न कस्तो पैसा पनि चक्लेट पनि किनेन।
सुबिन पख तिमी धेरै ज्ञानी भनेको यस्तो ढाँट्दो रहेछौ। पश्रीजङ्गा चोक बनाएको छ त अनि नयाँ
ऊ हौ मूर्ति राखेको छ क्या सरस्वती
मूर्ति राखिसकेको थाहा छैन?
हो र कहाँ 3 नम्बर
ल ल
आया ओइ के गरेको क्या यिनीहरू, झन्डै लडे म त। हो के हो यस्तो साह्रो। हामी चाहिँ यहाँनिर चोक हेर्नु आएको, भर्खर बनाउँदै हुनुहुँदो रहेछ,
ढाक्ने
ढाक्नु भएको रहेछ, निकालेकै छैन साथीहरू।
यो अस्ति त निकालिरहेको थियो कि
को बनाएको रे यो?
अँ
उयो फेरि पानी परेर
ए ल त्यसो भए अब उतै उता जाउँ नि,
अलिअलि देखिरहेको छु त।
देखिरहेको छु, देखेर देख्यो होला। एक हप्तामा बनिसक्छ। ए हस्, अब त्यतिखेरै आउनुपर्छ होला। यसो हेर्नु आएको।
हजुर
त्यही त मलाई नि यसो हेर्दा गाडीदेखि भर्खर मूर्तिहरू चाहिँ सबै ल्याउनु हुँदो रहेछ, अनि मुनि मात्रै डेकोरेट गरेर माथि चाहिँ टसाएर राख्नु हुँदो रहेछ।
मूर्ति नै ल्याएको यसो बोकेर। अँ ए त्यस्तो हो।
अबदेखि यो मूर्ति स्थापना भएदेखि यो चोकको नाम चाहिँ श्रीरङ्गा चोक भनेर भन्छ, तर खासमा ऐतिहासिक श्रीरङ्गा चोक चाहिँ हाम्रो गाउँमा छ नि फेरि होइन।
श्रीजङ्गा चोकै हुन्छ। अँ त्यो
त्यसको मेन मूर्ति ए के अरे मूर्ति नभनौँ, त्यो पूजा गर्ने ठाउँलाई के भन्छ, मन्दिर।
मन्दिर।
मन्दिर त्यसको इतिहास चाहिँ फेरि हाम्रो गाउँमा छ तल चोकमा। फेरि यता माथि चाहिँ मूर्ति राखेर यता चाहिँ नामाकरण गर्न आँटिरहेको छ।
ओए खाना पाकेर मिठो गर्नु सक्यो यार, कहिले पकाउनु हामी त्यो खाना?
साथीहरू यहाँनिर चाहिँ सानोमा फर्स्ट सबैभन्दा सुरुमा पढ्दाखेरि है सुषमा र मनिषा चाहिँ यहीँ पढेको।
यो चाहिँ म पढेको र मनिषा। सबसे सुरुमा चाहिँ हामी एक कक्षा दुई कक्षा थियो पढेको,
दिदी पानी खाने भने आउनु
कतिसम्म पढ्यौ है तिमीहरू यहाँ?
म त 1 क्लाससम्म पढेको थिएँ।
3सम्म।
1सम्म?
म चाहिँ यहाँ 3 कक्षासम्म पढेँ भने चाहिँ सबै पढेको।
अँ
अँ
यहाँ चाहिँ यत्रो ठुलो जङ्गल थियो, अहिले सबै पोहोर साल फाँड्यो अनि तोडेको यहाँ।
यहाँनिर काफलको बोट पनि थियो नि पहिले, हामी खान जान्थ्यौँ।
पहिले के एउटा बहिनी यहाँदेखि उँधो गुल्टेर आयो, त्यस्तो आँखामै ठोकेको थियो पहिले। तर यो बार पनि लगाइदिएको छ।
अहिले त बार लगाइदिएको छ है बच्चाहरूलाई।
अनि पहिले त अनि यत्रो योभन्दा धेरै अग्लो थियो नि त यो स्कुल त। अफिस थियो होइन हामी
अँ
उहाँ 2 1 थियो। अनि यहाँनिर जहिले जाडो टाइममा यहाँनिर आगो फुकेर बस्थ्यौँ सरहरूसँग। यो धारै थिएन पहिले यहाँ।
ल है यो चाहिँ सुषमाहरू सुरुमा क ख सिकेको स्कुल गाइजहरू हाम्रो चाहिँ माथिकै हो। जेमस्टिक हान्न त हेरौँ ल न छिटो
लु हान्नु त
एक्सर्साइज।
अलिक छोड है ल ल आयो है।
राम्ररी आउँदैन, म चाहिँ जस्ट नआउन ल।
वाह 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 वाह, लु अरू कोही छ आफ्नो ट्यालेन्ट देखाउनेहरू?
जान्दिनँ म त जान्दिनँ।
लु गर न, ल ल ल लु भयो।
लु आउन, मलाई नि आउँदैन, मलाई त आउँदैन।
एक दुईचोटि मात्रै गर्छु ल, आउँदैछ।
ल
को चिन्ने नचिन्ने
नहाँस न यार।
के हो त्यो चाहिँ ट्यालेन्ट त्यही हो, ढुङ्गा धारामाथि चढ्ने। अयो
हेरेको नि सुसाजीको दामी। साथीहरू नराम्रो कमेन्ट चाहिँ नगर्नु है त्यहाँनिर।
अयो सुमिनको भेरी ट्यालेन्ट। साथीहरू, र आजको हाम्रो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनु पनि नबिर्सिनु होला। आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you for watching, bye bye.